बेला चाहिँ पिसाबको एक थोपा पनि नभएको, सेप्सिसमा भनेको गहन सङ्क्रमण भएको अवस्थामा आइसियुमै लगेर उपचार गर्नुपर्ने अवस्थामा आएको बिरामीलाई 17-18 पल्ट डायलासिस गरेर बेटर बनाएर पठाएको बिरामीले यसरी क्लेम गर्दा हामी छक्कै परेको थियौँ। त्यसपछि हामी सबै अनुसन्धान गरेर हामी निचोडमा के पुगेको छ भने उहाँले गरेका कुराहरू एकदमै भ्रमित रूपमा चाहिँ बाहिर आएको छ। त्यसलाई हामी अझै प्रष्ट बनाउन चाहन्छौँ यहाँहरूलाई।
यो जुन मिडियामा आएको केस छ यसको म ब्रिफ समरी चाहिँ भन्न गइरहेको छु है। उहाँ चाहिँ 32 वर्षको पुरुष हुनुहुन्थ्यो। सेप्टेम्बर 20, 2024मा हाम्रोमा आउनुभएको। उहाँ चाहिँ सिर मेमोरियल हस्पिटलबाट रिफर हुनुभएको केस हो। उहाँ आउँदाखेरि उहाँको मेन समस्या भनेको पेट दुख्ने, ज्वरो आउने, जोर्नी दुख्ने, पखाला लाग्ने, यो एक हप्तादेखि थियो भने उहाँको पिसाबबाट रगत गइरहेको थियो एक दिनदेखि। उहाँलाई छारे रोग पनि रहेछ, त्यो चाहिँ 15 वर्षदेखि थियो। विगत 6 महिनादेखि चाहिँ उहाँले आयुर्वेदिक औषधि खाइरहनु भएको थियो। अनि शिर मेमोरियल हस्पिटल आउनुभन्दा अगाडि उहाँ इन्डियामा हुनुहुन्थ्यो। इन्डियाबाट ट्राभल, इन्डियामै उहाँ बिरामी पर्नुभएको, त्यहाँबाट ट्राभल गरेर यता शिर मेमोरियलमा आउनुभयो। त्यसपछि त्यहाँबाट नसकेर यतापट्टि रिफर गरेको केस हो यो। अनि हामीले यहाँ इमर्जेन्सीमा इभ्यालुएट गर्दाखेरि उहाँको लक्षणहरू त्यो थियो। उहाँको ब्लड इन्भेस्टिगेसनहरू गर्दाखेरि उहाँको एउटा चाहिँ पिसाब आउटपुट थिएन, पिसाब थिँदै थिएन, पिसाब नै गर्नु थिएन, आउटपुट निल नै थियो। अनि उहाँको सेप्सिस, उहाँ डाक्टर साहबले भन्नुभयो सेप्सिसको फिचर, सेप्सिस भनेको सिभियर इन्फेक्सन, सङ्क्रमण, एकदम सङ्क्रमण चाहिँ शरीरभरि फैलिएको जस्तो देखिएको थियो। जस्तो सेतो रगत प्लेटलेट भन्छ त्यो जम्मा 18,000 थियो आउँदाखेरि, एकदम कम थियो। उहाँको कलेजो पनि फेल भएको अवस्था थियो। कलेजोको त्यो जुन इन्जाइमहरू भन्छ त्यो 1000 गुणाले बढेको थियो। अर्को चाहिँ एमाइलेज लाइपेज भन्छ, त्यो चाहिँ प्याङ्क्रियाज भन्छ हाम्रो, त्यो पनि बढेको थियो, प्याङ्क्रियाटाइटिस भन्छ त्यो चाहिँ हामीले नेपाली भाषामा सायद सातपत्रे भन्छ होला, त्यो पनि सुन्निएको अवस्थामा थियो। अनि जुन मृगौलाको समस्या छ, मृगौला फेल भएकै अवस्था थियो यहाँ आउँदाखेरि। उहाँको मृगौला फेल भएको हेर्नुलाई चाहिँ हामीसँग ब्लडबाट युरिया र क्रिएटिन भन्ने हेर्छौँ हामीले होइन। त्यसमा चाहिँ क्रिएटिनिन उहाँको 13.2 थियो आउँदाखेरि, युरिया 150 थियो। अब क्रिएटिन नर्मल्ली 1.2 भन्दा कम हुनुपर्छ, अनि तपाईँको युरिया चाहिँ 40 भन्दा कम हुनुपर्छ। भनेपछि 150 र क्रिएटिन 13.2 भनेपछि एकदमै धेरै थियो। अनि उहाँको भिडियो एक्सरे पनि भएको थियो शिर मेमोरियलमा, त्यसमा चाहिँ किडनी सानो, किडनी खुम्चिएको, किडनीले राम्रोसँग फिल्टर गर्न नसकेको त्यस्तो देखिएको थियो। अनि यो सबै हेर्दाखेरि हामीले चाहिँ सेप्सिस पनि अब यो यसको रिकेट्सियल फिभर भन्छ त्यति बेला, एकदम त्यो सिजनको बेला थियो, त्यसले गर्दा हो कि भनेर। अनि प्लस सिभियर प्याङ्क्रेटाइटिस भन्छ, अर्को चाहिँ प्याङ्क्रेट त्यो सात पत्ते भनेको थियो, त्यो सुन्नेको अवस्थामा, अनि किडनी फेल, यो सबै राखेर हामीले आइसियुमा भर्ना गऱ्यौँ। आइसियुमा भर्ना गऱ्यौँ अनि भोलिपल्ट अब आइसियुमा हामीले हेऱ्यौँ, हेर्दाखेरि उहाँको पिसाब नआएको अवस्था भएपछि भोलिपल्ट हामीले अब त्यसपछि अब डायलिसिस गर्नुपर्छ भनेर उहाँको डायलिसिसको लागि बाटो खोल्नुपर्ने छ। त्यसको लागि सबभन्दा सजिलो भनेको अब यहाँ ठुलो घाँटीमा ठुलो नसा हुन्छ, त्यसलाई आइजे क्याथेटर हाल्ने भन्छ। त्यो ठुलो नसा खोलेर हामीले डायलिसिस सुरु गऱ्यौँ। सुरुमा हामीले 2 घन्टा डायलिसिस गऱ्यौँ। फर्स्ट डेमा 2 आवर्स डायलिसिस भयो। अनि सेतो रगत पनि कम थियो, त्यही भएर सेतो रगत हामीले दुई पिन पोका चढाएर हामीले डायलिसिस सुरु गरेको थियौँ। अनि हामीले एन्टिबायोटिक पनि अलिकति राखेको भन्दा अपग्रेड गऱ्यौँ, अलिक इन्फेक्सन धेरै नै छ भनेर अझ अलिक कलाखडी एन्टिबायोटिकमा हामी गयौँ। अनि तेस्रो दिन पनि अब डायलिसिस कन्टिन्यू छ। तेस्रो दिन पनि उहाँको डायलिसिस गर्दा अलिकति इम्प्रुभमेन्ट हुन्छ, तर फेरि डायलिसिस बन्द गर्ने अवस्था थिएन। तेस्रो दिन पनि 4 घन्टा डायलिसिस भयो, पाँचौँ दिन पनि डायलिसिस भयो, छैटौँ दिन पनि डायलिसिस भयो। छैटौँ दिन चाहिँ डायलिसिस अरू प्यारामिटरहरू इम्प्रुभ हुँदै गएको थियो, तर किडनीको मात्रै फङ्सन राम्रो थिएन। तपाईँको युरिया 80 पुगेको थियो, क्रिएटिन 6.6, अहिले 13.2 थियो, अहिले 6.6मा घटेको छ छैटौँ दिनमा। त्यसपछि चाहिँ हामीले आइसियुबाट तल अर्को आइसियुभन्दा तलको वार्ड एसडियु भन्छ, हाई डिपेन्डेन्सी युनिट, त्यहाँ सिफ्ट गऱ्यौँ हामीले। अब उहाँको प्रब्लम चाहिँ त्यहाँ पनि हाम्रो डायलिसिस चाहिँ एज निडेड बेसिसमा गरेको गरेको थियौँ। डेली नगरे पनि उहाँ डायलिसिस एक दिन गर्ने, अब एक दिन नगर्ने, अब हेरेर उहाँको रिक्वायरमेन्ट हेरेर चाहिन्छ कि नचाहिन्छ। उहाँको किडनी फङ्सन कहिले पनि नर्मल ठाउँमा आउँदै आएको थिएन त्यति यहाँ बस्नुन्जेलसम्म पनि। हामीले एसडियु हुँदासम्म 7 सेसन डायलिसिस गऱ्यौँ। अनि त्यहाँ हुँदा अलिकति उहाँको फोक्सोमा पनि इन्फेक्सन डेभलप भएको थियो, त्यसको लागि अक्सिजन पनि सपोर्ट धेरै चाहिएको थियो। त्यही भएर त्यो भेन्टिलेटर, डाइरेक्ट भेन्टिलेटर नभए पनि अर्को मेसिनमा नजोड्ने भेन्टिलेटर सिप्याप भन्छौँ त्यसलाई हामीले, त्यसमा जोडेर हामीले उपचार सुरु गऱ्यौँ। तर अक्टोबर 5मा फेरि उहाँको त्यो कन्डिसन बिग्रिदिएको, उहाँको फिभर बढ्दै, ज्वरो बढ्दै गयो र श्वास प्रश्वास पनि बढ्दै गयो, इन्फेक्सनले च्याप्न थाल्यो। त्यसपछि उहाँलाई फेरि हामीले आइसियु सिफ्ट गऱ्यौँ।
आइसियुमा रहँदा पनि अब आइसियुमा रहँदा अक्सिजन चाहिँ एकदम धेरै मात्रामा अक्सिजन दियौँ, यसरी दियौँ। एन्टिबायोटिक हामीले अपग्रेड गऱ्यौँ। यति गर्दा गर्दै तपाईँको त्यहाँ अक्टोबर 6 मा चाहिँ उहाँको खकारको कल्चरमा चाहिँ एउटा किटाणु देखियो, क्लेप्सेला भन्ने। त्यसको लागि हामीले एन्टिबायोटिक पनि अपग्रेड गऱ्यौँ। यो गर्दा गर्दै तपाईँको अक्टोबर 14 सम्म पेसेन्ट इम्प्रुभ हुनुभयो। उहाँको ज्वरोहरू इम्प्रुभ छ, ब्लडमा पनि इन्फेक्सनहरू घटेको देखिएको छ। त्यसपछि हामीले फेरि एचडियू सिफ्ट गऱ्यौँ, मेडिकल एचडियू सिफ्ट गऱ्यौँ। त्यहाँ सिफ्ट गरेपछि उहाँको अरू अरू जुन सातपोत्रे जुन प्याङ्क्रियास सुन्निएको थियो त्यो इम्प्रुभ भयो, जुन कलेजो फेल भएको थियो त्यो इम्प्रुभ भयो, जुन रगतमा इन्फेक्सन मात्रा थियो त्यो इम्प्रुभ भयो। बाँकी उहाँको किडनी फङ्सन चाहिँ इम्प्रुभ थिएन त्यति बेलासम्म। अब किडनी उहाँ लगभग लगभग एक महिना जति नै बस्नुभयो होइन, त्यति बेलासम्म अरू सबै इम्प्रुभ भयो, किडनी इम्प्रुभ भएन। उहाँ आउनुभन्दा अगाडि पनि उहाँको किडनी खराबै थियो, भिडियो एक्सरेले पनि किडनी खराबै भएको जस्तो देखाएको थियो। अब उहाँलाई डायलाइसिस अझै पनि चाहिने अवस्था थियो। अब हामीले सबै कुरा इम्प्रुभ भइसक्यो, अब फेरि राख्दाखेरि झन् हस्पिटलको इन्फेक्सन बढ्ने हिसाबले हामीले अब डिस्चार्ज प्लान गऱ्यौँ। डिस्चार्ज प्लान गर्दाखेरि पेसेन्टलाई फेरि पनि डायलाइसिस चाहिने भएकोले अब यो आइजे क्याथेटर जुन सुरुमा हामीले डायलाइसिस गर्न हाल्यौँ नि, त्यो धेरै लामो समय राख्न मिल्दैन। त्यो धेरै समय लामो समय राख्यो भने त्यसको इन्फेक्सन भएर मुटुमा इन्फेक्सनदेखि लिएर सबैतिर इन्फेक्सन हुन्छ। त्यसको लागि अल्टरनेटिभ बाटो चाहियो हामीलाई डायलाइसिस गर्ने। त्यो बाटो भनेको फिस्टुला हो। त्यही भएर फिस्टुला प्लान गरेर क्रिएट गरेको। उहाँको अब धेरै जसो केसमा अब यो किडनी फेल हुने चाहिँ दुई प्रकारको हुन्छ, एउटा चाहिँ एक्युट भन्छ, अर्को क्रोनिक भन्छ। एक्युट भनेको चाहिँ केही समय 3 महिनाभित्रमा तपाईँको किडनी बिग्रेर त्यो आफै ठाउँमा आउने हुन्छ। अर्को क्रोनिक भनेको चाहिँ अब यो सधैँको लागि हुने भयो होइन। अब यो उहाँको त्यो अब एक्युट र क्रोनिक छुट्याउनलाई हामीलाई 3 महिनाको हिस्ट्री डाटा चाहिन्छ। उहाँको आउनुभन्दा अगाडिको डाटा छैन हामीसँग, किडनी पहिलेदेखि बिग्रियो कि होइन भनेर होइन। अब अर्को कुरा चाहिँ क्रिएटिन जाँदासम्म पनि क्रिएटिन उहाँको 4.5 छ भनेपछि अब अझै पनि बिग्रिन सक्छ। युरिया पनि 139 छ यहाँ डिस्चार्जको बेलामा, भनेपछि डायलिसिस अझै पनि चाहिन्छ। अब भनेपछि बाटो त खोल्नु पऱ्यो होइन। अब तपाईँलाई त्यो क्याथेटर राखेर पठायो भने इन्फेक्सनको रिस्क हुन्छ, फेरि अर्को समस्या लिएर आउनुहुन्छ उहाँ। त्यो भएर फिस्टुला बनाउनुको कारण चाहिँ त्यो हो। फिस्टुला बनाएर अनि हामीले डिस्चार्ज गरेको पेसेन्टलाई उहाँको सबै कुरा इम्प्रुभ। अब उहाँ त्यसपछि उहाँ यहाँ फलोअपमा आउनु भएन, उहाँ मेथिनकोट हस्पिटलमा फलोअपमा जानुभयो। त्यहाँ चाहिँ ग्रेजुअली उहाँको किडनी फङ्सन इम्प्रुभ हुँदै गयो। त्यो इम्प्रुभ हुँदै गएपछि अब त्यो फिस्टुला डायलिसिसको आवश्यकता परेन, डायलिसिसको आवश्यकता परेन, इम्प्रुभ हुँदै गयो। त्यो भनेको उहाँको लागि एकदम राम्रो कुरा हो। हामीले पनि एक्सपेक्ट गर्ने कुरा त्यही नै हो। हामीले चाहिँ अब हुन सक्ने पोसिबिलिटीको लागि मानेर उपचार गर्ने हो। अब इम्प्रुभ भयो, धेरै राम्रो भयो नि, त्यो त हामी पनि एकदम खुसी छौँ त्यसमा होइन। अब यसमा अब उहाँ आउँदाखेरि लगभग लगभग ज्यानै गइसकेको मान्छे हो। सेप्सिस भनेको एकदमै खतरनाक इन्फेक्सन हो, सबैतिर मृगौला फेल, कलेजो फेल, रगतमा सेतो रगतको मात्रा धेरै कम। यस्तो मान्छेलाई अब एक महिना उपचार गरेर यत्तिको फिट बनाएर पठाउनु भनेको हाम्रो लागि धेरै ठुलो एचिभमेन्ट हो। अब यसमा अब हामीले कहाँनिर गल्ती गऱ्यौँ, के गऱ्यौँ, अब यो मैले बुझेको छैन। अब यो केसको समरी चाहिँ यो हो होइन। अब तपाईँहरूलाई केही सोध्नु छ भने अरू तपाईँले सोध्न सक्नुहुन्छ।
यो अब अघि समराइज गरिदिन्छु। उहाँ चाहिँ आउँदाखेरि हाम्रो भाषामा एक किसिम मल्टी अर्गन फेलियर भन्छ, एउटाभन्दा बढी अङ्ग इन्भल्भ भएको। सबभन्दा ठुलो चाहिँ मृगौला, डाक्टर साहबले भन्नुभयो 1.2 क्रिएटिनिन नर्मल मान्छे हुनुपर्ने 13 काटेको अवस्था थियो। युरिया पनि त्यही अनुसार 159 कति थियो, 40 हुनुपर्ने र पिसाब पटक्कै थिएन 5-7 घन्टादेखि। त्यो अवस्थामा डायलाइसिस बाहेक अरू अल्टरनेटिभै थिएन। उहाँलाई बचाउने भनेकै डायलाइसिस हो, बचाउने भनेकै डायलाइसिस होइन। किनभने त्यो पिसाब नआएपछि त्यो मृगौलाको काम त हाम्रो रगतमा भएको बिगारी सबै फाल्ने त हो नि, पिसाब नआए थुप्रिँदै जान्छ अनि मुटु फोक्सोलाई गर्न अनि पेसेन्ट कोल्याप्स त्यो थियो। डायलाइसिस गर्नुपर्ने त एब्सोल्युट त्यो आवश्यकता नै थियो। यसमा कुनै चाहिँ संसारको जुनै ठाउँमा जुनै डाक्टर एक्सपर्टिजलाई सोध्यो भने पनि त्यो नम्बर वानमा त्यो थियो, त्यसमा कुनै शङ्का थिएन। तर त्यो बाबुको मृगौला बाहेक कलेजो, डाक्टर साहबको प्लेटलेट, रगतको सिस्टम पनि इन्भल्भ थियो, कलेजो पनि इन्भल्भ थियो, प्याङ्क्रियाज पाकेर पुरै ऊ थियो, प्याङ्क्रियाज आफैले त्यो मृगौला फेल खान्छ र सङ्क्रमण यति धेरै थियो कि सो क्रिटिकल। र उहाँ चाहिँ म त भाग्यमानी भन्छु, उहाँ चाहिँ खास भन्ने मजाले जाँदाखेरि डिस्चार्ज हुँदाखेरि फुल तन्दुरुस्तै भएर गएको, तर मृगौलाको फङ्सन नर्मल आएको थियो। हामीलाई चाहिँ त्यो सुधार उन्मुख क्रममै थियो त्यो सबै म्यानेजमेन्ट होइन। अनि मेथनकोट जानुभयो, मेथनकोटमा गएपछि त्यहाँ नर्मल आयो, एकदम राम्रो त्यो त होइन। यदि नफर्किएको भए त उहाँ लाइफ लङ डायलाइसिसमै जानु पर्थ्यो अथवा ट्रान्सप्लान्टै गर्नुपर्ने हुन्थ्यो कालान्तरमा होइन। त्यो एउटा डाइरेक्सन। तर उहाँको चाहिँ यङ मान्छे पनि भएकोले र त्यो जुन एक्युट त्यो अवस्थामा राम्रो म्यानेजमेन्ट पाएकोले मृगौला कम्प्लिटली रिटर्न भयो, कम्प्लिटली नै। अहिले कम्प्लिटली उहाँको मृगौला फङ्सन एकदम कम्प्लिट छ, त्यो एकदम राम्रो हो त्यो। किनभने त्यो इनिसियल म्यानेजमेन्ट नभए, राम्रो नभएको भए उहाँ क्रोनिकमै जान्थ्यो भने डायलाइसिस डिपेन्डेन्टै हुन्थ्यो, त्यो एउटा छ। अनि अर्को चाहिँ यो बाबु खास म कहाँ आउनुभएको थियो होइन, त्यो मिडियामा त्यो हुनुभन्दा अगाडि सायद एक हप्ता अगाडि होला। अनि उहाँले भन्नुभयो, रुँदै नै भन्नुभयो, मेरो त लाइफै खत्तम बनाइदियो डाक्टर साहब यहाँ धुलिखेल अस्पतालले भन्नुभयो। अनि मलाई त केही थाहा थिएन होइन, किनभने मैले उहाँलाई चिनेको थिइनँ। के भयो बाबु भन्दाखेरि यस्तो यस्तो भयो, मलाई त यहाँ डायलाइसिस गरेर यो गरेर। अनि हुन्छ त म यसो गर्छु, अहिले उहाँ उपचारमा संलग्न डाक्टर साहब कुरा गर्छु, तपाईँ फेरि अर्कोचोटि आउनुहोस् एकचोटि, अनि बसेर कुरा गरौँ भनेर मैले पठाएँ। पछि मैले त्यो भएपछि अनि सबै डाक्टर साहबहरूलाई अनि के हो कुरो यस्तो यस्तो भन्छ नि भनेपछि अनि सबै रिभ्यू गरेपछि यसो हेर्दा त त्यहाँ झन् एकदम ठिक छ होइन। किन भयो भन्दाखेरि उहाँको फाइनेन्सियल कुरालाई नै लिएर भन्ने बुझिहाल्यो। उहाँले चाहिँ मलाई कम्पेन्सेसन चाहिन्छ, अब मलाई जागिर दिनु पऱ्यो अस्पतालमा भन्ने कुराहरू आयो है। त्यसपछि होइन भाइ, तपाईँलाई त तपाईँको त जिन्दगी बचाएर पठाउनु भएको छ अस्पतालले होइन, तपाईँको मृगौला पनि अहिले त कम्प्लिट नर्मल आइसक्यो, तर यसलाई त कसरी जस्टिफाई गर्नुहुन्छ भनेपछि अब उहाँले कुरै बुझ्नु भएन। मैले कोसिस गरेँ सम्झाउनलाई होइन। त्यसो भए म अब मिडियामा जान्छु भन्नु थाल्नुभयो। अब मिडियामा मैले जाऊ नजाऊ त भन्नु मिल्दैन भयो, तर अब तथ्य कुरो के हो हामी छानबिन गर्छौँ, त्यस्तै तपाईँलाई कम्पेन्सेसन चाहिने हो भने त्यतिकै कम्पेन्सेसन दिने कुरा आउँदैन, त्यो त प्रुभ हुनु पऱ्यो, गल्ती गरेको ठहर हुनु पऱ्यो, अदालत जानु पऱ्यो होइन। अब तपाईँ मिडियामा जानुहुन्छ भने मैले नजाऊ भन्न मिल्दैन, जान सक्नुहुन्छ भनेर मैले त्यो दोस्रो दिनमा उहाँलाई पठाएँ। अनि 4-5 दिनपछि अनि यो सबै कुराहरू त्यो फेसबुक कता होइन अनलाइनमा कुरो चाहिँ त्यति भयो। चेक गरेको हाम्रोबाट बिलिङ चाहिँ डिस्चार्जसम्ममा 5 लाख बराबरको आएको छ। मलाई यो क्यासबाट थाहा भए अनुसार हुनसक्छ उहाँले अरू औषधि केही किनेको हुनसक्छ बाहिर कतैबाट, तर अस्पताल
उहाँले सिरको पनि जोड्नुभयो कि अब सिरको पनि
सबै जोड्नु भयो होला, तर अस्पतालको डकुमेन्टेड बिल चाहिँ 5 लाख मोटामोटी भनेर हामीलाई जानकारी
यसमा चाहिँ छ नि अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ उहाँलाई रोग सुरु भएको इन्डियामा हो कि इन्डियामा उहाँलाई चाहिँ छारे रोग जस्तो भएर नेपाल आउनुभएको। नेपाल आउँदा first hospital of contact was Shri Memorial. Shri मेमोरियलले पनि रिफर गर्नुभएको यता, भनेपछि त्यहाँ पनि सिभियर डिजिज देखेरै उहाँहरूले रिफर गर्नुहुन्छ। प्रायः श्री मेमोरियल पनि आफैमा सम्पन्न हस्पिटल हो, उहाँले ठुलो ठुलो रोगहरू उपचार गरिरहनु भएको हुन्छ। तर यहाँ पठाउनु पर्छ भनेपछि उहाँहरूकोबाट पनि कन्सट्यान्ट भएको हुनाले यहाँ पठाउनु त्यहाँ रोग चाहिँ त्यो बेला नै ठुलै रोग थियो भने त्यसबाट पनि इन्डाइरेक्टली एभिडेन्स हुनसक्छ, एउटा त्यो भयो। अर्को चाहिँ we have doctor Satish Vaidya
त्योभन्दा एउटा त्यो बिलको कुराले, अब बिलको कुरालाई चाहिँ के भन्न चाहन्छु भनेदेखि अहिले धेरै जसो चाहिँ इलेक्ट्रोनिक बिलिङ भइसकेको हुनाले तपाईँले साधारण रगत जाँच हेमोग्लोबिन भन्ने जाँच्दाखेरि पनि पैसा नतिरिकन तपाईँले स्याम्पल नै दिनुभयो यताउति चिने जानेको नाताले भए पनि रिपोर्ट जेनेरेट गर्ने बेलामा कम्प्युटराइज हुने भएको हुनाले तपाईँले पैसा तिरेको नदेखेसम्म चाहिँ हुँदैन।
बिल्कुल।
त्यसमा हामीले त्यो पर्टिकुलर त्यो एकजना व्यक्ति विशेषसँग त्यस्तो दुश्मनी के हुनुपर्छ र कि त्यो एकजनासँग चाहिँ हामीले होइन एउटा ठुलो अस्पतालले होइन उहाँसँग 8-7 7-8 लाख बढी नै लिने मानसिकता नै राखेर नभएको नभएको बिलहरू किन गरिरहेको छौँ होला। अब डाक्टर गुरुङ डिपार्टमेन्टको भइकन यो केस सुरुमा उपचार भइराख्दाखेरि हल्का हल्का थाहा भइराखेको कुरा पछि सोध्न आएपछि मात्र त के कसो भनेर बुझ्नु त्यति फुर्सद छैन भने कि उहाँले कसरी फलानाको बिल चाहिँ यसो बढाउनु भन्ने कुराहरू चाहिँ त्यो सोच्न सकिने कुरा होइन।
फेरि अब अर्को कुरा हामीले विपन्न तिर्नै नसक्नेलाई त कति च्यारिटी नै दिइ नै रहेछौँ कि हामीले होइन। अब त्यो च्यारिटी मागेको कतै डकुमेन्टेसन छ, मागेको भए हामी स्योरै त्यो होइन सबैले नै दिइरहेको छ नसक्नेहरूलाई। अहिलेसम्म अहिलेसम्म मेरो नलेजमा कसैलाई तिर्न नसक्नेलाई चाहिँ जबरजस्ती त्यो चाहिँ तिराएको कहिले पनि हिस्ट्री छैन, जहाँ जहाँ मलाई लाग्छ पर्सनली होइन। त्यो भएकोले सायद च्यारिटीको लागि गरे भए पनि हामी दिन्थ्यौँ नै होला कि।